यति एयरलाइन्सको NTR 729 NNNC जहाज दुर्घटना ककपिट भोइस रेकर्डको वास्तविकता के भएको थियो? पाइलट कमल केसी र को पाइलट अन्जु खतिवडा बीच कुराकानी।
टर्क नै आएन के सर? यो आउनु पर्ने नि त टर्क यतातिर के सर? ओके।
के भयो? विक्रम सम्वत 2079 माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना अघिको ककपिट भोइस रेकर्ड CVRA सार्वजनिक भएको छ। यति एयरलाइन्सको TR 729 NNNC जहाज दुर्घटनामा परी 72 जनाको निधन भएको थियो। काठमाडौँबाट 10:32 उडेको विमान 10:50मा अन्तिम समय टावरसँग सम्पर्कमा आएपछि दुर्घटनामा परेको थियो। उक्त ATR जहाज पाइलट कमल केसी र को पाइलट अन्जु खतिवडाले उडाएका थिए। जहाज उडाएका पाइलट केसी प्रशिक्षक पाइलट पनि थिए। उनले 20 वर्षभन्दा बढी समयदेखि जहाज उडाउँदै आएका थिए। सार्वजनिक भएको ककपिट भोइस रेकर्डर CVRA को अडियो अनुसार को पाइलट खतिवडालाई पाइलट केसीले विमान अवतरण अघि प्रशिक्षण दिइरहेको सुन्न सकिन्छ।
30 चढ्दै जाउँ है, झर्दै जाउँ, तल पनि जाउँ अनि
अध्ययन प्रतिवेदनको निष्कर्ष, चालक दलको मुख्य कमजोरी। विमान दुर्घटनापछि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे संयोजकत्वको जाँचबुझ आयोगले करिब 9 महिना लगाएर प्रतिवेदन तयार गरेको थियो। उक्त प्रतिवेदनमा जहाजको दुर्घटनामा चालक दलको कमजोरी रहेको निष्कर्ष निकालिएको थियो। प्रतिवेदनमा चालकको त्रुटि नै दुर्घटनाको मुख्य सम्भावित कारण हुन सक्ने उल्लेख गरिएको थियो। विमान उडाइरहेका पाइलटले त्रुटिपूर्ण रूपमा दुवै कन्डिसन लेभर तान्दा इन्जिन बन्द भई दुर्घटना निम्तिएको हुन सक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। पाइलट र को पाइलट बीचको कुराकानीमा पनि मौसममा कुनै समस्या नभएको सुन्न सकिन्छ।
कम्फर्टेबलै छ, त्यस्तो अनकम्फर्टेबल त छैन। बिहान मात्रै हो त्यो, बिहान अर्ली मर्निङ चाहिँ अलिकति त्यो डाइरेक्ट आँखामा घाम अनि मिस्ट हुन्छ कि।
जहाज चलाइरहेको को पाइलटले फ्ल्याप 30 भन्दा इन्स्ट्रक्टर पाइलटले दुवै कन्डिसन लिभरहरू तानेको हुन सक्ने सम्भावित कारण देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसरी पाइलटले दुवै कन्डिसन लिभरहरू तानेपछि जहाज फेदर पोजिसनमा गएको र अगाडि बढ्न नसकेको कारण खसेर दुर्घटना भएको हुन सक्ने आयोगको प्रतिवेदनमा उल्लेख छ। चालकले झुक्किएर कन्डिसन लिभरहरू तानेको हुन सक्ने सम्भावना देखिएको प्रतिवेदनमा उल्लेख छ। यता सङ्घीय संसद प्रतिनिधि सभाको बैठकमा पनि यति एयरको पोखरा जहाज दुर्घटनाको ककपिट रेकर्ड बाहिर आएको विषय उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले गोप्य प्रतिवेदन बाहिर ल्याउनेलाई कारबाही गर्न माग गरेका छन्। कानुनले यो रेकर्ड बाहिर ल्याउन दिँदैन भन्दै झाले जाँचबुझ गर्न दबाब दिएका छन्।
काठमाडौँबाट पोखरा जाँदै गरेको यति एयरको विमान दुर्घटना भयो। क्याप्टेन कमल केसी र क्याप्टेन अन्जु खतिवडा सहित 72 जनाको मृत्यु भयो। नागरिक उड्डयनका पूर्व अधिकारी कर्मचारी नागेन्द्र प्रसाद घिमिरेको नेतृत्वमा छानबिन समिति पनि गठन भयो। तर ककपिट भोइस रेकर्डको जुन भोइस रेकर्ड अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती सुनिन पाइन्छ, यो कानुनले दिँदैन। कानुनले त्यस्तो रेकर्डहरू बाहिर ल्याउन दिँदैन। तर कसरी बाहिर आयो यसबारेमा सबै साझेदारको ध्यानाकर्षणसहित कडाइका साथ यसको जाँचबुझ गरियोस् र आवश्यक कारबाही पनि गरियोस्।
त्यस्तै सिनियर पाइलट विजय लामाले पनि ककपिटको भोइस रेकर्ड बाहिर आएको विषयमा गम्भीर आलोचना गरेका छन्। उनले PYL पोडकास्टमा कुराकानी गर्दै पछिल्लो समयमा बाहिर आएको साउन्ड रेकर्डको विषय गम्भीर भएको बताएका हुन्। उनले यो बाहिर ल्याउनेलाई तत्काल कानुनी रूपमा कारबाही गर्न माग समेत गरेका छन्।
It's not nice. यो कहाँबाट लिक भयो भन्ने कुरा सबैभन्दा पहिला युट्युबमा कसले हाल्यो त्यहाँ छिर्नुपर्छ। त्यहाँ छिरेपछि नेपाल सरकारले त्यहाँ छानबिन गरेपछि कहाँबाट आयो उसले भन्छ, अनि त्यहाँ जडमा पुग्नुपर्छ। यसरी संवेदनशील कुराहरूलाई लिक गर्नु राम्रो नै। बिचरा सिभिल एभिएसन अथोरिटीहरूले अनि अपरेटर्सले कति चिजहरू प्रोटेक्ट गरिरहेछ ताकि मान्छेको मनोबल नगिरोस् भनेर।
हो नि। Right.
जतिले पनि सुने, सुन्नेले चित्त दुखाएको छ। त्यसमा मेरो विनम्र अनुरोध सरकारप्रति, कृपया यसप्रति अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। मिल्छ भनेदेखिलाई यसको बारेमा अनुसन्धान गर्नु पर्यो, कहाँबाट चाहिँ कसले चाहिँ यसरी व्यक्तिगत रूपमा बाहिर निकालेर उतारेर अनि एउटा मिडियामा ल्याएर यस्तो ल्याउनु ठिक हो होइन, तपाईँहरूलाई पनि थाहा छ। यदि होइन भने कारबाहीको दायरामा ल्याउनु पर्यो।
दुर्घटना अघि पाइलट कमल केसी र को पाइलट अन्जु खतिवडा बीच भएको कुराकानी। अहिले हामी 10 डेभिड 65, अहिले 53 भए पनि टेरेन डाँडा आउँदै रहेछ। हामी 65 धेरै माथि पो रहेछौँ त पहिला। अब हेरिङ मोडतिर जाउँ, अलिक राइटतिर बस, यसले ठिक लाग्दैन। राइट हेरिङ 310 हेरिङ 115 छ त्यहाँ, यसमा चाहिँ बल्ल सेटल हुन्छ।
हजुर।
रनवे 120 चाहिँ 115मा सेटल हुन्छ।
ए।
झर्दै जाऊ, फेर वानसम्म झरे हुन्छ। अनि पहिला पुरानो पासमा पार है, सानो ठाउँमा।
ए, हुन्छ हुन्छ।
तिमी जेट स्ट्रिममा हुँदा त गरेको हो त सबै?
हो, गरेको हो।
त्यो पासमा 3500 जति झर्ने फ्ल्यापसहित लिएर है। ऊ त्यहाँ रनवे भिजुअल छ, अझै राइटमा बस, राइट ह्यान्ड डाउन, ए लेफ्ट ह्यान्ड डाउन। पुरानो एयरपोर्टमा बेस बनाऊ है।
बेस बनाउनु पर्यो?
हजुर, 221लाई बेस बनाएर भिओआर हेर न।
अँ, भिजुअल।
त्यसपछि कन्टिन्यू टर्नको टर्न नै गर है। 45, 170 स्पिड ठिकै छ।
हजुर।
अँ, ठ्याक्कै त्यो डाँडामा।
ओके।
धेरैजनालाई गराइसकेँ, कम्फर्टेबल नै छ, त्यस्तो अनकम्फर्टेबल छैन। बिहान मात्र हो, अर्ली मर्निङ चाहिँ डाइरेक्ट आँखामा घाम आउँदा अलिक मिस्ट तुवालो हुन्छ, त्यसैले मात्र हो क्या।
अब यो 5 माइल्सबाट चाहिँ झर्ने होइन त अब?
Okay, down to 3000, फाइनलमा चाहिँ 3000मा ठिक हुन्छ। Pokhara Yeti Airlines 691, driving left and down for runway 12। त्यो दुईवटा डाँडाको बिचमा ल्याऊ है, 35 मात्र, धेरै तल पनि नजाऊ, धेरै टेरेन आएको आइ गर्छ क्या। त्यो रेडियो नेपालको टावर याद गरेको थिएन होला। ऊ त्यो चाहिँ हो, त्यो ठुलो डाँडाको अलिक यता क्या। धेरै लङ बनाउन खोज्यो भने त्यो टावरतिर पुग्छ नि फेरि, यता जानु हुँदैन। ओके, अब डाउन।
अब म्यानुअल लिने हो सर?
ए पर्दैन, एकछिन ठिकै छ, सिधा गइन्जेल पर्दैन। त्यसपछि लास्टमा चाहिँ म्यानुअल केही सेकेन्डपछि। ए ल, त्यहाँबाट चाहिँ म्यानुअल लिए हुन्छ।
Okay.
Flaps lever 150, flaps 30 झर्दै जाऊ है। Ready for landing, landing gear.
Down.
Flaps.
30।
Transmission.
Take off.
External light.
On. के आयो?
हेर।
एयरलिफ्ट भनेर आइरहेको छ। कन्टिन्यू टर्न होइन?
हो, यो नयाँ एयरपोर्टपट्टि अलिक तलै।
तलै जानु पर्यो?
होइन होइन, तल होइन, यो यत्तिकै ठिक छ। पावर हाल है।
पावर आएन, पावरै आएन त।
अगाडि हाल्नु पर्यो नि।
आएन सर, टर्क नै आएन के सर। यो आउनु पर्ने नि त टर्क यतातिर के सर। ओके।
के भयो?
भिडियो गरिदिने पुरै।